दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्तावले रास्वपा बैठकमा खैलाबैला। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय समिति बैठकमा सहकोषाध्यक्ष दीपक बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अकस्मात अघि सारिएपछि बैठकमै असहज स्थिति पैदा भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले बैठकका लागि पूर्व निर्धारित एजेन्डामै नभएको विषय अघि बढाउन महामन्त्री कर्विन्द्र बुर्लाकोटीलाई निर्देशन दिएपछि बैठक असहज बनेको हो। यसअघि सुमना श्रेष्ठले राजीनामा दिएकाले उक्त पद खाली नै छ। रिक्त पदमा हाल थुनामा रहेका सभापति रवि लामिछानेका विश्वासपात्र मानिने सहकोषाध्यक्ष बोहरालाई बढुवा गर्न खोजिएको हो। रास्वपा सचिवालयका एक सदस्यका अनुसार बोहराले सहकोषाध्यक्षबाट राजीनामा समेत दिएका छैनन्, तर बोहरालाई सहमहामन्त्रीमा पदोन्नति गर्ने एजेन्डा सचिवालय बैठकमा समेत छलफल नगरी अकस्मात केन्द्रीय समितिमा ल्याइएपछि केही नेताहरू आक्रोशित बने। बैठकका लागि विधिसहित गरेर 13 एजेन्डा पूर्व निर्धारित थिए। प्रदेश इन्चार्जको प्रदेश रणनीतिको सार एवं रिपोर्ट, केन्द्रीय सदस्य रिपोर्टिङ, सचिवालय बैठकका निर्णयहरूमा छलफल र अनुमोदन, विधान व्याख्या अनुमोदन, रिक्त रहेको विभागको प्रमुख मनोनयन, पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः जिम्मेवारी, पार्टीको निर्वाचन आयोगमा मनोनयन, रणनीतिक समूह गठन, सङ्गठन सबलीकरणका लागि केन्द्रीय समिति र विभागलाई थप जिम्मेवारी, विदेशमा रहेका नागरिकलाई मताधिकारको व्यवस्था गर्ने सम्बन्धित निकायको ध्यानाकर्षण गराउने सांसदहरूले लेभी लगायतका थिए। तर कार्यवाहक सभापति अर्यालको निर्देशनमा महामन्त्री बुर्लाकोटीले मनोनित गर्न थप एजेन्डा बैठकमा प्रवेश गराए। त्यसमा पूर्व केन्द्रीय सदस्यहरूलाई पुनः सोही जिम्मेवारी दिने एजेन्डा पनि थियो। त्यही क्रममा छलफल हुँदा केन्द्रीय सदस्य इस्रामुल्ला मियालाई मनोनित गर्ने विषयमा विवाद भएन, तर महामन्त्री बुर्लाकोटीले थप अन्य दुईजनालाई पनि केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रस्ताव ल्याएपछि बैठकको माहौल बिग्रियो। रास्वपा स्रोतका अनुसार दुई केन्द्रीय सदस्य आफ्नै कारणबाट विगतमा पार्टीको कामबाट अलग भइसकेका थिए। आफूलाई मन लागेको बेला पार्टीको जिम्मेवारीबाट अलग हुने र उनीहरूलाई अनुकूल भएको बेला उही पदमा फर्कने कुरा विधिसङ्गत नहुने भन्दै केही केन्द्रीय सदस्यले आपत्ति जनाए। कोही व्यक्तिका लागि चाहे छोड्न पाउने, इच्छा लागे प्रवेश पाउने भन्ने हुन सक्दैन, असन्तुष्ट नेताहरूले बैठकमा भने। विधिको वकालत गर्ने हामीले हामीभित्र कति विधिसङ्गत छौँ, एजेन्डामा नरहेको यो विषयलाई विवाद भइरहँदा कार्यवाहक सभापति अर्यालले अर्को प्रसङ्ग निकाले। सहकोषाध्यक्ष बोहरालाई सहमहामन्त्री बनाउने प्रस्ताव अघि सार्ने महामन्त्री बुर्लाकोटीलाई निर्देशन दिए। सहमहामन्त्री सुमना श्रेष्ठले गत वैशाखमा पहिलो साता उक्त पदबाट राजीनामा दिएपछि नै रिक्त स्थानमा बोहरालाई ल्याउन खोलिएको थियो। एजेन्डामै नभएको विषय प्रवेश गरेपछि पार्टी कम्पनी जस्तो भएको भन्दै केही नेताले असन्तुष्टि जनाएका थिए। नेताहरूले आपत्ति जनाएपछि बोहरालाई सहमहामन्त्री बनाउने बारे निर्णय हुन सकेन। बैठकमा नेताहरू सोभिता गौतम र गणेश कार्की अनुपस्थित थिए। सांसद सुमना श्रेष्ठ भने बैठकमा केही छिटो गरी निस्केकी थिइन्। के के भयो त निर्णय? विदेशमा रहेका नेपाली नागरिकका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्ने निर्णय बैठकबाट गरिएको छ। शुक्रबार बसेको केन्द्रीय समिति बैठकले सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भएको भन्दै जारी राखिएको अभियानलाई देशव्यापी बनाउने निर्णय गरेको छ। सङ्गठन निर्माणको हरेक गतिविधि हस्ताक्षर अभियानलाई प्रभावकारी बनाउने प्रवक्ता मनिष झाले जानकारी गराए। बैठकले इस्रामुल्ला निका मियालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेको छ। रास्वपाका संस्थापक केन्द्रीय सदस्य मियाले हज कमिटीको अध्यक्ष हुनका लागि केन्द्रीय सदस्यबाट राजीनामा दिएका थिए। बैठकले रिक्त रहेका विभागका प्रमुख समेत तोकेको छ। श्रम तथा उपभोक्ता हित विभाग प्रमुखको जिम्मेवारी श्यामबाबु गौतमले पाएका छन् भने यही विभागको उपप्रमुख ललित श्रेष्ठलाई मनोनित गरिएको छ। सार्वजनिक लेखा समीक्षा विभागको प्रमुख गोकुल सापकोटा तोकिएका छन्। केन्द्रीय समिति बैठकले मध्य प्रदेश समितिमा दुईजना सहमहामन्त्री नियुक्त गरेको छ। बाराका गणेश धिमाल र सिराहाका पुनम शाहलाई सहमहामन्त्री बनाइएको छ। पार्टीले सम्पादन गर्नुपर्ने विभिन्न रणनीति कार्य सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने निर्णय गरिएको छ। पार्टीको सङ्गठन वडा, जिल्ला, प्रदेश र केन्द्रसम्म सशक्त बनाउने बैठकले निर्णय गरेको छ।
संगठनको आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सदस्य तथा केन्द्रीय विभागका सदस्यलाई जिल्ला जिल्लामा परिचालन गरिने रासोपाले जनाएको छ। पार्टी सभापति रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध भन्दै रासोपाले 7 असारबाट जारी राखेको हस्ताक्षर अभियानमा हालसम्म 32,06,608 जनाले हस्ताक्षर गरेको जनाएको छ। प्रवक्ता मनिष झाको अनुसार हस्ताक्षर अभियानको क्रममा रासोपालाई सहयोग बापत 62,16,679 रुपैयाँ सङ्कलन भएको छ। कारागार प्रशासनले भन्यो, रवि लामिछानेलाई कुनै पनि सुविधामा विभेद गरिएको छैन। दर्शकवृन्द, केही दिन अगाडिदेखि रवि लामिछाने बसेको कारागारको फोटो भिडियो भाइरल भएपछि निकै कारागार विवादमा आएको थियो। तत्प्रस्ताव चैत्र 25 देखि सहकारी ठगी मुद्दामा रूपन्देही कारागारमा रहेका रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई राखेको विषयमा विभिन्न मिडियामा फरक फरक समाचार आएपछि कारागार प्रशासनले कुनै पनि सुविधामा विभेद नगरिएको जनाएको छ। कारागार प्रशासन सुरेश भण्डारीले कारागार कार्यालयको विषयमा विभिन्न मिडियामा प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै समाचारमा प्रकाशित तस्बिर यहाँको कारागारभित्र रहेको भवनको नभएको र समाचारमा उल्लेख भए जस्तो अवस्था नरहेको जनाएका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा थुनुवाको रूपमा विगत 4 महिनादेखि पूर्व उपप्रधानमन्त्री तथा हाल निलम्बनमा रहनुभएका प्रतिनिधि सभा सदस्य रवि लामिछाने यस कारागारमा रहनुभएको छ। उहाँको सुरक्षालाई ध्यानमा राखी कारागार प्रशासनले एउटा छुट्टै कोठामा बसोबासको व्यवस्था मिलाएको छ। उनले भनेका छन्, कारागार प्रशासनले समय समयमा उहाँलाई भेट गरी समस्या तथा आवश्यकताका सम्बन्धमा सोधपुछ गर्ने गरेको र देखिएको समस्या समाधान समेत गर्ने गरेको छ। अन्य सामान्य कैदीहरूले पाउने सेवा सुविधामा विभेद नगरिकन उहाँलाई पनि यस कार्यालयले सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। उहाँले चाहेको खण्डमा मात्र बाहिरबाट आउने व्यक्तिले भेट्न पाउने तथा सञ्चार सुविधा उपयोग गर्न वातावरण मिलाइएको छ, उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्र भएकाले कारागारसँग सम्बन्धित समाचार प्रकाशन प्रसारण गर्दा सर्वसाधारणमा भ्रम सिर्जना हुने गरी चित्र तथा सामग्री नराखिदिन हुन र कार्यालयसँग आधिकारिक सूचना लिई सत्य तथा समाचारहरू मात्र प्रकाशित प्रसारण गरिदिनु हुन सम्बन्धित सबैमा अनुरोध छ भनेर विज्ञप्ति निकालिएको छ। रासोपाले रविको फोटो कटमा राखी बाँधेर रक्षाबन्धन मनाउने भएको छ। सहभागी हुन आग्रह पार्टी सभापति रवि लामिछानेले रहेको कारागार नजिकै रासोपाले उनको फोटो कट आउटमा रक्षाबन्धन राखी बाँधेर रक्षाबन्धन मनाउने भएको रासोपाले सूचना जारी गरेको छ, जसका लागि पार्टीले शनिबार दिउँसो 1 देखि 4 बजेसम्म समय तोकेको छ र उक्त समयमा लामिछानेको फोटो कटमा रक्षाबन्धन राखी बाँध्न आम सर्वसाधारणलाई आउन पनि आग्रह गरेको छ। पार्टीले भैरवा जिल्ला कारागार गेट अगाडिको मन्दिर प्रमाण र घन्टीघरमा पनि वनस्थली काठमाडौँमा यसरी रक्षाबन्धन मनाउने भएको हो।